होइन, म त गएको पनि हो, भेटेको पनि हो। मैले त अब नढाडिकन भन्दाखेरि दिदी पनि मानेकै हो। अब लास्टमा त त्यही त हो।
होइन, हुँदैन भने हुँदैन जस्तो भने छोडिदिने हो नि। किन त पैसाको लोभले पैसा लुट्नुलाई यता थमथमाइराख्नु, नाटक गरिबस्नु, यता पनि उता पनि, त्यही हो क्या मेरो भनाइ चाहिँ। My God, यता पनि उता पनि दुईटा हातमा लड्डु, दुईटा हात के हो, एउटा हातमा दुईटा लड्डु।
हुन त अब ब्रदरले पनि अलिकति बुझ्नु चाहिँ बुझ्नुपर्ने हो। यस्तो रिलेसन छ भने चाहिँ अब अलग्गै भएर ल है म छैन है भनेर ब्लक त हानेको भने सकिन्थ्यो कि। आफ्नै तालले लाइफ चलायो भने सपोर्ट भनेको कुरो हुने नहुने दिनकै हुन्छ भन्ने पनि हुँदैन, अब नहुने भन्ने पनि हुँदैन, सपोर्ट भइहाल्छ नि।
हेर दीपक अधिकारी, सुनाइदे, तँ यहाँ छस् भने त मलाई मेसेज गरेर भने।
ए त्यो यो को हो दीपक अधिकारी? त्यसको चम्चे त्यसलाई भोलि पर्सि त्यसको त्यहाँ के अरे पैसा उ गरेर बेसरी म यो जग्गा जमिन किनेको छ त्यहाँ लगेर त्यसलाई हल्दी बनाएर राख्छ होला नि त, अनि त्यही भएर बनाउँछ कि भनेर त्यो चम्चा गरेको होला, नत्र भने यसको सबै करतुत थाहा यसलाई कि त थाहा छैन सबै,
ए चम्चे हो। दुईजनाको गुस्सो न
नत्र भने थाहा छ भने यो यस्तो बोल्दैन क्या, सपोर्ट गर्दैन क्या, कसम पनि थाहा त्यसको करतुत थाहा पायो भने सबैले थुक्छ त्यसलाई, कसम भनेर सबैले थुक्छ।
गुस्सो नलाउँछ क्या त्यो दीपक अधिकारीलाई।
त्यो गोबर सोर्नु जान्छु भनेर पछि पछि लागेको होला नि त्यो।
दिदी मैले त नाम राखेको त साह्रै गलत पो राखे जस्तो लाग्दैछ हौ।
अन्त किन राखेको? कहिलेदेखि घरि कुन घरि कुनसँग हिँडिरहेछ, ऊ चाहिँ चुचु र फुच्चु गरेर बस नाम राख्छ।
अझ ओइ लामा सरले त हिजो के कमेन्ट गर्नु, हिजोको कमेन्ट सम्झिनु त सर।
झनै म त कमेन्ट गर्नु पर्यो पापा मम्मी खै भनेर कमेन्ट गरेर पिन गर्नु पर्यो भनेर बसेको, पोइन्ट लोड गरेर बसेको, अब नगर्ने, अब नाम चेन्ज गर्नु पर्यो।
ठोको ठोको राजु भाइ,
नमस्कार है, नमस्कार।
अनुहार हेर्दा चाहिँ सिम्पल पल्टिन्छ है, सिम्पल लुगा लाएर बुर्खा ओढेर अनि कुर्ता लाएर सिम्पल सोझी इनोसेन्ट फेसमा बाफ्रे भित्र चाहिँ भने त्यो बाफ्रे छि थोक्नु मन लाग्छ।
के के ठोको ठोको राजु।
दिदीले त बल्ल बुझ्नु भएछ नि अब चाहिँ।
मलाई राम्रोसँग थाहा छ अहिले त, राम्रोसँग थाहा त्यो त थुक्नु मन लाग्छ कसम।
यो त नि यहाँ सुन्नु, यहाँ सुन्नु, बिहा यसको त कहानी त तपाईँहरूले पुरा, म त भन्न अप्ठ्यारो थियो है, सुरेशको मुख हेरेर नि भन्नलाई मलाई सबै कुरो थाहा थियो, भन्न अप्ठ्यारो थियो। तर मैले बिचबिचमा कहिले कहिले त भनिदिन्थेँ पनि ब्रोडमा गएर, तर फेरि सुरेशले नि माया धेरै गरेको देख्दा फेरि त्यहाँ गाली गरेको ब्रोडमा गएर नि साथी हो यसो नभन भनौँ, भोलिपल्ट फेरि त्यसले त्यता नौटङ्की गर्थ्यो, यता हामीलाई गाली गर्थे साथीहरूले है।
हो नि, कति सुरेशको मुख हेरेर हो क्या, हामी पनि चुप लागेको कति रिस उठ्छ भनेर सुरेशको मुख हेरेर हो क्या।
अनि त्यो पनि हो। यहाँ सुन्नु, कुनै पनि केटी नि, कुनै पनि केटी बाउ मरेको 3 महिनामा पहिला जाँदैन क्या। यो यसको बाउ मरेको 3 महिनामा पहिला गयो कि त्यो पहिलेको अलीसँग भागेर गयो कि, अनि यसलाई गाडीमै निका गरेर लगेको त्यसले, त्यस्तो हो क्या। अनि त्योसँग पनि 6 महिना वर्ष दिन जति बसे, त्योसँग 6 महिना वर्ष दिन बसेपछि फेरि डाक्टर दनियाल भन्नेसँग गएको, 6 महिना कति वर्ष दिन बसे यो त्योसँग।
त्यो पुरै कुरा।
थाहा छ यसको त यो त नि अब भन्न, अब सुरेश रिसायो नि रिसाओस्, म त अस्ति भेटेर नि भनिदिउँ कि जस्तो त लागेको थियो मैले सुरेशलाई।
जोसुकै रिसाओस्, हामीलाई लागेर भन्न पाइन्छ, ऊ रिसाओस्।
मैले नि यहाँ सुन्नु, सुरेशलाई मैले बहराइनमा पनि यो कहानी भन्न खोजेको थिएँ, मौकै मिलेन, एकछिन 1 मिनट भेट भयो बहराइनमा पनि कुरा गर्नै पाइएन होइन। अनि यहाँ दुबईमा आएर पनि त्यो अस्ट्रेलिया रेस्टुरेन्टमा प्रोग्राम थियो, त्यहाँ गएर मैले भन्नु पर्यो भनेर विचार गरेँ, भाइ यसको पछाडि नलाग, तेरो जिन्दगी जान्छ, तँसँग यसले बिहे गर्ने होइन, यसले वर्षमा एउटा केटा 6 महिनामा एउटा केटा फेरिरहन्छ, अनि लास्टमा कसैले नलगेर नबिकेपछि तँसँग झुनिन बेर लाउँदिनँ, यसको पछाडि नलाग, यो केटीको न्याय ठिक छैन भनेर त म पहिल्यै भन्न खोजेको थिएँ क्या। उसलाई उसको आफ्नै काकाले मन पराउँदैन, मरी भन्छ, यहीँ दुबईमा छ उसको काका नि।
है।
अनि यसको जेठी आमाको छोरो एउटा यहीँ सार्जा भन्ने ठाउँमा छ, यिनीहरू जेठी आमाको छोरा र यसको त केसै परेको नि त,
ए।
मन पराउँदैन क्या यिनीहरूले। उनीहरूले अहिले यो पाकिस्तानमा यसको साथीलाई मारिदियो हिजो अस्ति, यो पाकिस्तानमा अहिलेसम्म भएकी भए यसलाई पनि मारिदिन्थ्यो। पाकिस्तानमा पनि यसलाई यसको आमा छोरीको त्यो उसले गर्दाखेरि कसैले मन पराउँदैनन् क्या। र बेसिकली मुल्तान सबैभन्दा एकदम बिग्रेको र कचडा र थर्ड क्लास केटी भनेको मुल्तानमा पाउने हो है पाकिस्तानको चाहिँ। यो कुरो जसले नै ध्यान दिने, सबैभन्दा खतम र एकदम पिछाडिएको ठाउँ मुल्तान हो है पाकिस्तानमा, अरू ठाउँ यस्तो छैन नि फेरि।
है त यसको त ए थाहा भइसक्यो क्या यो कस्तो खालको भनेर। यसको त यो
यो मुल्तान भनेको कस्तो छ भने हेर्नु, यो गल्फमा जति पनि रन्डीबाजी धन्दा गरेर हिँड्ने सबै त्यतैका केटीहरू हुन्। र अर्को कुरा यिनीहरूको गरिबी धेरै छ, गरिबी धेरै भएको ठाउँ हो त्यो होइन, विकसित नभएको ठाउँ, अशिक्षित धेरै छन् त्यो ठाउँमा। मुल्तान भनेको महाकचरा ठाउँ हो पाकिस्तानको। तिनै पाकिस्तानी केटीहरूसँग यहाँ कुनै पनि पाकिस्तानी केटीहरूसँग जोइन भएका बेला बुझ्नु, मुल्तानको हिस्टोरी सोध्छन् उनीहरूले, भन्छन्, बुझ्नु महाखतम ठाउँ हो क्या। अनि यिनीहरूको चाहिँ आमा छोरीकै नेचर, त्यो
एउटै टाइममा दुई तिनजना बोयफ्रेन्ड बनाउँदो रहेछ त अनि।
बाउ मरेदेखिको आमा छोरीको नेचरै नराम्रो हो क्या। पहिले पहिले अब त्यो मासुम भएर सुरेशसँग जोइन गर्दा मासुम हुँदाखेरि सबैले मन पराउँथे। म त सोच्थेँ सुध्रिछ केटी, यहाँ उसको काकाहरू चाहिँ अर्कै खालको कुरा गर्छन्, उसको यहाँ लाइफमा हेर्दा त सुध्रेको जस्तो छ जस्तो लाग्थ्यो क्या मलाई नि।
हजुर।
तर अब उसको गर्दै जाँदा त्यो उसले आफ्नो क्यारेक्टर आफ्नो औकात देखाउँदै आयो क्या आफै। मलाई सबैभन्दा यो केटीको व्यवहार मन नपरेको।
एक नम्बरको झुटी के ढाँटुई पहिला उसले भन्थ्यो बिले एक नम्बरको ढाँटुई, एउटासँग एउटा कुरा अर्कोसँग एउटा कुरा। हाम्रो बाजेलाई त यसले त ओ my God, हाम्रो बाजेलाई त कस्तो कस्तो गरेको यसले।
तपाईँ यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु, पाकिस्तानको अहिले लगभग वर्ल्ड वाइज भिसा बन्द भएको छ, पुरै गल्फमा पाकिस्तानको भिसा बन्द छ। किन बन्द छ? यिनीहरूले औकात देखाएर हो क्या।
ए
अहिले गल्फमा काहीँ पनि भिसा छैन त। यिनीहरूको फ्यामिली भिसा निकाल्नु पर्यो भने, जस्तै म यहाँ दुबईमा छु, मेरो रिस्तेदारी भनेर निकाल्यो भने भिजिट भिसा निस्किन्छ, नभए निस्किँदैन। वर्किङ भिसा कहीँ पनि छैन त पाकिस्तानको, सबै गल्फमा बन्द छ।
आयो हाम्रो भिआइपी भेडा के छ
त्यो हो नि त। यिनीहरू मलाई त पहिल्यै लागेको थियो यो केटी
समाज सबलाई
माथि आऊ।
चलाक चाहिँ लास्टै चलाक हो, यो केटी चलाक चाहिँ साह्रै चलाक छ।
ए एक नम्बरको चला ओ my God, यतिको उम्रमा।
यसले सानैदेखि सोसल वर्क गरे कि, यसले पढ्नभन्दा सोसल वर्कपट्टि धेरै गरे, अनि बाउ मरेपछि फ्रिडम भई त्यो आमा अब त्यही खालको चाहिँ आमा घरमै राँगो राखेर बसेकी चाहिँ, ड्राइभर ड्राइभर हुन्छ, त्यही ड्राइभरसँगै राँगो हो। अनि यिनीहरूको त्यो चर्तीकालाले गर्दा उसकै फ्यामिलीभित्रबाट पनि यिनीहरूलाई कसैले मन पराउँदैन क्या त्यो ठाउँमा, उस्तै चान्स पऱ्यो भने मारिदिन्छ यिनीहरूलाई।
त्यसको आमाको कुरा, त्यसको आमाको त्यो राँगा जस्तो बोयफ्रेन्ड कि हस्बेन्ड हो कि के हो छ त अनि?
त्यही त, त्यसलाई त्यो ड्राइभर भन्छ, त्यो ड्राइभर होइन क्या।
त्यही पनि मैले भर्खर देखेँ कि मलाई थाहा थिएन। अनि
त्यसको आमालाई
मलाई त पहिल्यै थाहा
त
गर्नु पर्यो भने नि।
थियो, मैले त पहिल्यै देखिसकेको थिएँ। किनभने नि
कसले पो मलाई देखाएको अस्ति, म त अब कहिले हेर्दिनँ पनि, अब त्यो टाइम भए पो त्यो प्रोफाइल भिजिट गर्नु।
यहाँ सुन्नु न, किनभने नि यसको काका र हामी यहाँ सँगै काम गर्छौँ, म पनि दुबईमा छु होइन। यसको काका र हामी यहाँ, म र यसको काका लगभग 6-7 वर्ष एउटै कम्पनीमा सँगै एउटै रुममा बसेको।
हजुर।
यसको काका बहुत इज्जतदार मान्छे छ क्या, फेरि अहिले पाकिस्तान छुट्टी गएको छ, बहुत इज्जतदार छ यसको काका चाहिँ, फेरि भलाद्मी पनि छ मान्छे र कुरो बुझ्ने खालको छ। अनि नेपालमा पहिलोचोटि यो यिनीहरू जाँदाखेरि मलाई भन्थ्यो क्या, हाम्रो बेटीहरू यसरी आएको छ, कस्तो इज्जत गर्यो है भन्थ्यो। अनि एकदम नेपालीको इज्जत तिमीहरूलाई थाहा नै छैन, नेपालीले कसैलाई मन परायो भने जति नराम्रो भए पनि त्यसलाई बहुत मन पराउँछन्, तिमीहरूले यो केटी नराम्रो छ भन्न विश्वासै गर्दैनन् भनेर मैले त्यसै भनेको थिएँ क्या त्यसलाई। अनि हो रहेछ, मैले माने, नेपालीले इज्जत गरेको देख्दा मैले माने भन्थ्यो। त्यो नेपालीले गरेको इज्जत यसलाई पचेन क्या, यो यत्तिकै इज्जतमै रखेको थियो भने राम्रै हुन्थ्यो, पचेन।
कहाँ पच्छ त अनि? त्यो मारवानसँग भएपछि यसले कसो गर्यो, कतिसम्म नेपालीहरूलाई गिराएर बोलो, कतिसम्म गर्यो, सुरेशलाई कति साह्रो गर्यो, हो त्योहरू मलाई मन नपरेको क्या पटक्कै।
त्यो दिदी यहाँ सुन्नु, त्यो यहाँ सुन्नु है, त्यो मारवानसँग भन्दा यसले त्यहाँभन्दा अगाडिदेखि नै जब लास्टचोटि सुरेशले जब प्रोग्राम गरेर यिनीहरूलाई बिदाई गर्यो नि, त्यो टाइममा म पनि नेपाल गएको थिएँ होइन, म नेपालमै थिएँ त्यतिखेर।
ए अँ
म काठमाडौँमा आएर यिनीहरूलाई भेट्नु पर्यो जस्तो लाग्यो। म संसार गुरुको होटल छेउसम्म पुगेँ, यसलाई अचानक पानी आएकोले गर्दा म होटलसम्म पुगिनँ, त्यो वरै बाइक पार्किङ गरेर हिँडेर जानु पर्दो रहेछ अलिक पर होइन। त्यति गर्दाखेरि हामी दुईजना थियौँ, गयौँ न फेरि हामी फर्क्यौँ। मैले त्यतिखेर एकजना CR7 भन्ने दाईसँग कुरा गरेर उसले संसार गुरुको नम्बर दियो अरे, यसरी गएको थियौँ क्या म। अनि म त्यतिखेर गएर भेटेको भए पनि म सुरेशलाई पनि भेट्दा म राम्ररी भनिदिन्थेँ, अलिक केटीसँग चाहिँ जोगिनु, पाकिस्तानको यो केटी अलिक डेन्जरै छ है भनेर चाहिँ म भन्थेँ क्या त्यतिखेर।
डिसेम्बर कता गयो?
कुरै गर्न पाइएन टाइमै भन्न, सुरेशलाई म धेरैचोटि भन्न जम्का चाहिँ गरेँ क्या मैले।
त्यो डिसेम्बर क्या, डिसेम्बरलाई सबै थाहा रहेछ होइन, बिचरा डिसेम्बर लास्टसम्म लड्यो डिसेम्बर बिचरा थाहा भएरै गरेको रहेछ त।
डिसेम्बरले होइन, डिसेम्बरले यहाँ सुन्नु है, यहाँ सुन्नु, डिसेम्बरले कोही कुरा बुझेर पनि गर्यो, कोही कुरा उसले नबुझिकन पनि गर्दैछ क्या।
नबुझी गरेकाले चाहिँ गर्दा सुरेशलाई पनि असर पर्दै थियो। अनि म चाहिँ भरिसके नगर्दै हुन्थ्यो जस्तो लाग्थ्यो। मैले पनि एक दुईचोटि लाइभमा गएर यसरी चाहिँ नभन्दै हुन्थ्यो जस्तो लाग्यो। सुरेशले हद माया गर्छ क्या, यसलाई सुरेशको माया पचेन, लास्टमा सुरेशको पाप लाग्छ, यो मासालेको कहीँ बे हुँदैन। यो कुरो लेखेरै राख्नु, यो कुरो लेखेरै राख्नु, यसको कहीँ पनि बे हुँदैन। यसले बल बैंस हुन्जेली केटा फेरेर हिँड्ने हो, यसले पैसावाल मात्रै हेर्छ। यसले सुरेशको
म
यसले त्यही भएर सुरेशलाई बिहे गर्छु भन्दै होइन, सुरेशलाई बिहे गर्छु भन्दै थमथमाउँदै पैसा लुट्दै गरेको क्या यो खातेनीले।
घरमा जब चितवन गएर आइ नि, सुरेशको घर
अनि
दिदी,
सुरेशको जब यो घर सुरेश
यता गर्दै अर्कोसँग बस्दै।
फिटमा दिदी,
होइन, मैले चाहिँ पहिल्यै के गेस गरिसकेको
हजुर।
म गएको कि, म गएको, म क्विन लोड गर्न गएको कि, त्यसको आमा अब एकछिनमा आउँछ कि यो उमा अनलाइनमा, म त्यसलाई चाहिँ यसो हेर्न सर्नाट हानेर पठाउनु पर्यो, नम्बर माग्नु पर्यो, म त्योसँग लप पर्छ।
थिएँ भने सुरेशको
म गएको है, बाई बाई।
होइन, छोरी पट्याउनु पर्छ भने आमालाई गिफ्ट गर्नुपर्छ।
तिमी पनि उसको अर्को बोयफ्रेन्ड हुने।
यसको चाहिँ सुन्नु है साथी हो, छोरी पट्याउने भने आमालाई गिफ्ट गर्नुपर्छ, तुरुन्तै हुन्छ
उसको आमाको चाहिँ
अँ।
नि। छोरी त आमाले उठ भन्दा उठ, बस भन्दा बस हो नि फेरि।
आमा, म त आमा पठाइदिने, सिधै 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 आमा पठाइदिने, किन छोरीमा ट्राई गर्ने? आमा पठाएपछि छोरी पटिहाल्छ नि। अहिले दिमाग लाउनु पर्यो, टेक्निक टेक्निक।
राम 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 राम।
अब म गएँ, म 4-5 टोकन लोड गर्छु।
ल ल ल, हान्दै गर्नु, हान्दै गर्नु, आमालाई गिफ्ट गर्नु, छोरी पटिन्छ, फरकै खाँदैन।
त्यसै नि त्यो के अरे भैँसी किन्दा पाडा फेरियो भने जस्तो पुरा सबै खोरै आउँछ नि त्यसको, ए आमा छोरा सबै आउँछ।
अब त पहिला त हामी सबैले अब सुरेशले बे गर्छ नै भनेर राम्ररी इज्जतसँग कुरा गरिन्थ्यो कि अब त म त के भन्छु भने चौतारीको मादल जसले बजाए नै हुन्छ।
क्लिप बनाइदिइसक्यो यहाँ। ल म लागेँ बरु, म अब छोरी भन्दा तेरो आमा।
त्यति साह्रो पनि नभन्नु अहिले।
टाटो देख्यो यता एउटालाई माया
मिस
होइन,
प्रीतिको नाटक गर पैसा लुटो, अनि टाटो
ट्याटु
म एउटा कुरो के भन्छु भने नि, यहाँ सुन्नु है, म एउटा कुरो के भन्छु भने सुरेशले ल अब सबैले गाली गरे भनेर यिनीहरू टाढा टाढा सल्लैले भएर अनेकै एक्टिङै गरेको यदि हो भने पनि होइन, भोलि बाइदेवे सुरेशले बे नै गर भने पनि लेखेर राख्नु, 6 महिनाभन्दा धेरै सुरेशसँग बस्दिनँ यो केटी, लेखेर राख्नु।
उता अर्को उनी। यसको हरकत हेर्दै
कहाँ हाम्रो समाजमा पच्ने खालको हरकत छ, तपाईँ हामी आफै विचार गरौँ त। उसको जो हरकत हाम्रो समाजमा गाउँठाउँमा पच्ने
म चाहिँ
राजुको त सिस्टर होइन रे।
खालको छ, उसैको गाउँठाउँमा त पच्दैन भने हाम्रो गाउँठाउँमा पच्छ त्यस्तो हरकत?
यस्तो हो, एकछिन दा एकछिन, एउटाले मलाई राजुको त सिस्टर हो, मैले पहिला सिस्टर मानेको थिएँ है, मैले झुट बोल्दैन मानेको थियो,
होइन, सिस्टर भन्दा केही बिग्रेको छैन।
उहिले ब्लक हानिदिइसक्यो सिस्टर।
सबैले मानेको थिएँ नि, सबैले मानेको थिएँ नि, कसैले मैले मानेको थिएँ, कसैले के मानेको थिएँ अनि
होइन, सिस्टर भन्दा केही बिग्रिँदैन, हामीले पनि सिस्टरै भनेको छ, सिस्टर भन्दा केही बिग्रिँदैन, हामीले हाम्रो इज्जतले बोलेका छौँ, केही फरक पर्दैन। त्यो अब टाढै भयो भनेर त्यसलाई नामै खराब गरेर बोल्नु त छैन, होइन।
घरको बाजेलाई त उहिले ब्लक हानेको त्यसले।
मेरो चाहिँ सिस्टर होइन है, मेरो चिक्सको छोरी है त्यो चाहिँ, मेरो
मलाई दुईटा आइडीबाट ब्लक गरेको थियो। मैले एक दिन कमेन्ट्समा लेखिदिएको थिएँ क्या, त्यसले मैले लेखेको ठ्याक्कै हेरिहालेँ। मुल्तानको बजारले थाम्न सकेन, अब कुन देशको बजार धाउन थालेस् नि भन्दैको फ्ल्याटै ब्लक गरिदिइहालेँ एकैताल।
तपाईँले कमेन्ट गर्नुभयो, के के गर्नुभयो होइन, मैले त यत्तिकै हो, यत्तिकै खाएको, मजा लाग्छ त्यो पनि, केही छैन खाए पनि।
मैले त कमेन्ट चाहिँ गरेर होइन, त्यो हरकत देखाउँदै हरकत देखाइराख्दाखेरि मलाई पनि रिस उठ्यो, मैले पनि कमेन्ट्स गरिहालेँ। कमेन्ट्स गर्दा मैले त त्यसको जे भएको त्यही फ्याट फ्याटै भनिदिन्छु, ब्ल्याकै ब्लक गरिहाल्थ्यो मलाई चाहिँ।
म त 6 महिनादेखि उसको लाइफमै गएको थिएन नि त।
सम्झी, सम्झीले तल पेलिरहेको छ सम्झीले।
बुढी भइसक्यो अरे।
हो नि त नि, अब त्यो बुढी भैँसी अब ले पट्याएपछि त उता त पाडा त फेरिमा आइहाल्छ नि।
होइन,
त्यसै अस्ति आएको देखेन पुरा तनाउन परेर नेपाल, त्यस्तै नि त्यहाँदेखि।
अब फेरि नेपाल आउँदैछन् यिनीहरू, 1-2 महिना पछाडि नेपाल आउँछन्, हेर्नु है।
अब त आउँदैन,
आउँछ आउँछ आउँछन् यिनीहरू।
अब आउँदैन।
अहिले त्यसको छुट्टी भएको छैन होला, छुट्टी भएपछि आउँछन्।
अब फेरि तर त्यो एक नम्बर नौटङ्की छ सुरेश भाइ, सोझो छ, फेरि मखै पार्न सक्छ। कतिचोटि गरे गरेको त्यसले त्यस्तो के, त्यो एक नम्बरको बाठी छ।
होइन, त्यो हो, आउन चाहिँ
फेरि हातमा लिने, फेरि के के भनेर मक्ख पारेर फेरि आउन पनि सक्छ।
ल एक दुई
नेपाल आउँछन् कि नेपाल आउँछन् तिनीहरू होइन, नेपाल आउँछन् लगभग यो 1-2 महिना पछाडि त्यहाँ बिस्कुटको स्कुल छुट्टी हुन्छ।
त्यस्तो खतरा छ त्यो केटी।
यिनीहरू आमा छोरीको अस्ति लाइभमै सल्लाह हुँदै थियो, आउँछन् यिनीहरू नेपाल चाहिँ आउँछन् होइन। नेपाल आउन् जाउन्, उनीहरूको तरिकाले घुम्छन् फिर्छन्, घुम्न पाउँछन्, तर हामीले वास्तै नराख्ने क्या, खल्ली बल्ली गर्ने।
फ्री टिकट पाए पैसा दिनु पर्दैन, सबै फ्री भयो आइहाल्छ नि। अनि अर्काले गरिदिएपछि त खानु सबै फ्री।
आउँछन् आउनु त।
त्यतिखेर म सुइकाइदिनु पर्छ त्यसको आमालाई चाहिँ।
सलाम अलैकुम।
के गर्नु हौ त्यो
हेलो हेलो,
कैसे बहिनी?
खालपाडालाई, बिमार बिमार
हाँ
हेलो,
ल्याउनलाई आवश्यक छ भने जे गरे नि हुन्छ है।
एकछिन ल दाइ। अँ भाइ
कैसे हैं आप लोग?
ठीक हूँ, सलाम वालेकुम।
को हो यो?
किधर से हो?
वालेकुम सलाम। क्या हुआ आप लोग?
किधर से हो भाई?
ये बांग्लादेश से।
अरे भाइ
बांग्लादेश से।
बोलो बन्धु बोलो।
बांग्लादेश आप मच्छी मारो भाइ,
ভালোবাসি।
हाँ,
मच्छी मारो।
আমিও তোমাকে ভালোবাসি।
ভালোবাসি।
তুমি আমি যোগাযোগী করেছি বন্ধু। কথা কই বন্ধু,
क्या क्या बोला?
ल भाइ म चल्दै गर्छु पठाउन।
কথা কই, কথা কই, কথা কই, কথা কই তুমি
ल ल दाइ।
আপনি আমার সাথে যোগাযোগ করছেন, আপনি আমার সাথে যোগাযোগ করছেন এরকম।
না।
हाँ, क्या?
के भाषा बोलेको हौ? कुन भाषा बोलेको?
होइन, बङ्गाली भाषा हो,
बङ्गाली।
बङ्गाली भाषा हो दिदी, बङ्गाली भाषा,
बङ्गाली भाषा, बङ्गाली भाषामा जिस्केको क्या, जिस्केको
बंगाली।
बङ्गलादेशको भाषा।
क्या, बङ्गाली भाषामा जिस्केको।
अरे आप लोगों को बांग्ला नहीं आते, लेकिन मेरे को तो क्या बोलते हैं नेपाली आता है।
आता है।
नेपाली लोग का साथ रहता है तो आता है ना, हम लोग को बंगाली थोड़ा थोड़ा आता है, ज्यादा नहीं आता। बात समझता है बंधु।
हाँ, इधर बहुत लोगों को मैंने देखा है, थोड़ा थोड़ा आता है, वो लोग बोलते हैं।
बात समझता है। हम लोग का तरफ से कोलकाता नजीक पड़ता है ना,
और तो क्या? हाँ हाँ।
कोलकाता नजीक पड़ता है हम लोग का।
ओ बा- बांग्लादेश से बांग्लादेश से ज्यादा दूर नहीं।
एक डिस्ट्रिक्ट क्रॉस करेगा तो कोलकाता बॉर्डर घुस जाता है। ये
के पे
ओ
बांग्लादेश में तो हम लोग का देखो ए बंधु,
आया छ मेरो बोर्डमा। हमारा क्विन कता छ हो राजा भोट।
हाँ बोलो।
बांग्लादेश में जो जय बंगला बंदरगाह है ना, जय बंगला बंदरगाह से इंडिया से नेपाल घुसेगा ना, मेरा डिस्ट्रिक्ट हम लोग का झापा मोरंग बोलता है, झापा डिस्ट्रिक्ट से गाय पूरा
हाँ,
श्याम काका किन नबोले?
बांग्लादेश जाता है।
क्या बोला?
म अलिक छु क्या, त्यही भएर सुनिरहेको छु।
मेरे को समझ में नहीं आया।
जय बंगला मालूम है ना, जय बंगला?
ए हाम्रो
ओ जय बांग्ला जय बंगबंधु।
के तिम्रो क्विन एउटा अर्को उसको।
हाँ, जय बंगला से थोड़ा अंदर आएगा तो नेपाल घुसता है। हम लोग का जो झापा मोरंग बोलता है, हम लोग का डिस्ट्रिक्ट से जितना भी गाय है ना, गाय गोरू पूरा बांग्लादेश जाता है।
हाँ ओ हाँ हाँ, बहुत आता है। हमारा गांव में भी है नेपाल।
हाँ, वो उधर का व्यापारी लोग आके हम लोग का डिस्ट्रिक्ट से लेके जाता है।
हाँ, वो बड़ा बड़ा गोरु है, वो गाँव है ना, वो बड़ा बड़ा है।
हाँ,
हमारा इधर आता है, हमारा गांव है ना उधर आता है।
मालूम मालूम है। हमारा नेपाल में 50,000 का गोरु बांग्लादेश में पहुंचाएगा तो 2 लाख 3 लाख टका का होता है।
हाँ हाँ, बहुत पैसा है इधर, बहुत महंगा है।
हाँ, मालूम है, वो हम लोग का डिस्ट्रिक्ट से जाता है वो। बांग्लादेश गाय गोरु है ना, हम लोग का डिस्ट्रिक्ट से जाता है।
हाँ, अभी अभी जबाई करेगा ना तो गोरु 1 किलो क्या बोलता है, 1000 से ज्यादा होता है, 1000।
ना, नेपाल में तो जवाई करेगा तो जेल में डाल देता है यार।
हाँ, सेल में डालेगा?
इसके लिए सस्ता है नेपाल में।
क्यों डालेगा?
नेपाल में काटने का अलाउड नहीं है, नेपाल का राष्ट्रीय जानवर है ना।
ओ सही है सही है।
नेपाल में काटने का अलाउड नहीं है, इसके लिए तो बाहर इंडिया बांग्लादेश जाता है हम लोग का तरफ से।
हाँ, सारा आता है।
चलो ठीक है, और सब बराबर है ना?
मैं कभी नेपाल जाऊंगा, बहुत अच्छा है नेपाल। तो क्वीन का क्या चला आपका?
आ जाओ आ जाओ, वीजा फ्री है, वीजा फ्री है, वीजा नहीं लगता है, फ्री वीजा है बांग्लादेश का, आ जाओ।
हाँ, कोई बात नहीं। इधर फ्री वीजा।
फ्री वीजा है ना, बांग्लादेश का पैसा नहीं, बांग्लादेश नेपाल का वीजा का पैसा नहीं है। वो स्टाम्प का 500 500
पैसा नहीं है वो मेरे को तो मालूम। मैं तो जाऊंगा इंशाल्लाह, एक दिन जाऊंगा।
500 लगता है स्टाम्प। आ सकते हैं।
फोन 50 मिनट डिफरेंट है इधर से, बांग्लादेश से नेपाल 50 मिनट डिफरेंट।
हाँ, मैं ढाका गया ना, मेरे को मालूम।
ढाका आया?
हाँ, मैं इधर से दुबई से ढाका, ढाका से नेपाल ऐसे टूर में घूम के गया था।
के त सिस्टर दिदी माथि आउनु न।
ओ, मैं अभी बाहर में तो मैं उधर बांग्लादेश जाऊंगा तो नेपाल जाऊंगा सुरेश भाई से मिलने के लिए।
आ जाओ, आ सकते हैं, नो प्रब्लम।
हाँ, वही बात।
ल दिदी, अरू सबै ठिकै छ नि होइन?
तो आप लोग का,
यस्तै हो होइन? अब हाम्रो भाषामा बोल्दा मुल्तानको खालपाडा, खालपाडालाई गुड बाई गरिदिउँ होइन, त्यस्तै हो।
अरे
ल ठिकै छ।
तो भाई क्या बोलता, आप लोगों का क्वीन का क्या हाल चाल है?
क्वीन का बहुत बढ़िया है। दूसरा वो उसका मतलब क्वीन का चिड़ी बड़ा वाला मिला, इसके लिए दूसरा जगह है।
सुनो भाई, उधर से आप लोग बहुत इनोसेंट है। मैंने आज तक 2 साल तक देख रहा हूँ आप लोगों को, ठीक है। इतना कोई किसी के लिए नहीं करते, ठीक है। कोई मोंती है ना, बड़ा बड़ा मोंती आता है ना, इस तरीके से रिस्पेक्ट नहीं करते जिस तरीके से आप लोग किया है वो माई।
नहीं नहीं, वो बराबर। सुनो सुनो, सुनो सुनो, हमारा लोग है ना, हमारा लोग इज्जत सबको देता है, चाहे कोई भी हो, सही है।
हाँ
जैसा तुम्हारा साथ जान पहचान है, तुम सबका साथ कॉन्ट्रैक्ट में आएगा, तुमको भी बहुत इज्जत देगा।
हाँ हाँ
हमारा लोग इज्जत देने के लिए तो नंबर वन है, ये तो नो डाउट, ठीक है।
हाँ। अरे
जब इज्जत दे रहा है ना, सामने वाला जो इज्जत लेता है ना, उसको लेने वाला को सोचना चाहिए,
आप लोग, हाँ
Thank you so much.
ये लोग मेरे को इतना इज्जत दे रहा है तो मेरे को इनके साथ कौन सा तरीका से रहने का उसको पता चलना चाहिए।
हाँ, मेरे सुनो भाई, सुनो ना भाई सुनो, तुम किस लिए औकात दिखाते हैं?
हम्म
कभी कभी वो औकात दिखाते हैं ना तो ये नेपाली लोग तुमको घर से जाके खाया, कभी खाया तुम्हारे घर पे गया, कभी जाके खाया, तुम किस लिए औकात दिखाते हो?
हम्म हम्म
मेरे को ये बात समझ में नहीं आता है कभी कभी, कि वो औकात दिखाते हैं लड़की कभी कभी।
हम्म।
मैंने बहुत भाई, मैंने भी बहुत, मेरे सुनो, मेरे अभी दूसरा आईडी है, मैं दोनों का वीडियो डालता है, मैं भी बहुत फेयर किया है, ठीक है।
वो कोई कोई ऐसा होता है।
उस दिन वो बात सुनने के बाद मैं बहुत सारी जगह से सुना, अभी सब खत्म हो गए तो उसके बाद मेरे को इतना दिमाग खराब हुआ, मैं उस दिन काम पे भी ड्यूटी पे भी नहीं गया, इतना फेयर करता था मैं।
हम्म हम्म हम्म। नहीं, उसको जो इनोसेंट देख के सब लोग, इनोसेंट देख के सब लोग प्यार करता था, कोई बात नहीं, ऐसे होता ही रहता है यार, ये छोटा दुनिया में बड़ा बड़ा काम होता ही रहता है, चलो।
ऐसा है भाई। हाँ हाँ। अरे हाँ पाकिस्तान है ना, पाकिस्तान के बारे में मेरे को ज्यादा पता है आप लोगों से ज्यादा,
हम्म।
Thank you so much.
लेकिन फिर भी उस
अरे उसका रिश्तेदारी हमारा साथ ही काम करता है, हमको पता है भाई।
क्या है।
तुम इसका कहानी तो तुम लोग से ज्यादा हमको मालूम है, लेकिन हम बोलना नहीं चाहते।
ट्याप ट्याप पनि गर्नुहोस्। बिचरा राजु भाइ, ए तेरि,
चलता है ऐसा यार, छोड़ो जाना दो।
हाँ।
बिचरा राजु भाइको
जो चलेगा
अरे
दिदीलाई अहिले
चलेगा, नहीं चलेगा नहीं चलेगा, गोली मारा चलेगा, सही है ना?
छोड़ दो खाली।
दुनिया प्यार
और
बिचरा राजु भाइको
करता था। अभी
हर न्यू साल
दिदीलाई
अभी अभी उसको
आता है ना, हर
अहिले
समझ में आ
साल में टेंशन,
नभन्नु, राजु
जाता ना, अभी पहला लाइव खोलता ना,
हर साल।
रिसाउँछ।
पहले लाइव खोलता है, एक ही बार में 15,000 20,000 लोग हो जाता था, एक सेकंड में उसका मिलियन टैप टैप होता था, सही है।
हाँ हाँ
अभी लाइव खोलता है 200-300 लोग होता है, पूरे 12 घंटा बैठने से भी 100
हाँ हाँ
एक मिलियन भी टैप टैप नहीं पूरा आता है। अभी पता चल जाता है ना, पब्लिक पावर का आगे।
हाँ। अरे भाई मेरे तो ये 2 साल तक मेरे को कुछ भी, सुनो ना भाई, मेरे तो कुछ, हाँ, मेरे तो कुछ भी पता नहीं चलता है।
सुनो, पब्लिक पावर का आगे। हम्म।
ऐसा लग रहा है क्या है, कभी कभी मस्तानी बन जाता है, कभी कभी सुरेश पूरा दुनिया नंबर वन सिंगर है उसलिए, सुरेश दुनिया बेस्ट बेस्ट इंसान है उसके लिए पूरा दुनिया में।
हाँ, भाई सुरेश का साथ ज्वाइन नहीं करता था इतना, किस उसको क्या पता था?
ऐसा है ऊंचा अच्छा इंसान दुनिया में दुनिया।
सुरेश का साथ अगर ज्वाइन नहीं होता है, वो क्या है किसको पता था? सुरेश का साथ मीठा मीठा बात करके एकदम इमोशन में आके, इमोशन होके पटा के ऐसा किया था।
मैं एक बात बोलूंगा, मैं बांग्लादेश, सुनो सुनो, मैं भाई मैं मेरे बात सुनो तुम। हाँ मेरे बात सुनो तुम, मैं बांग्लादेश से बोल रहा हूँ ठीक है, लेकिन सुरेश को साथ कभी भी कोई भी नहीं सुनो ठीक है, बहुत अच्छा बंदा है। मेरे को वो इतना दिल से टच वो प्यार किया है ना, इसीलिए सबसे सोया था।
नहीं नहीं, सुरेश को कोई नहीं छोड़ता है। सुरेश को देखो, सुरेश को है ना,
हाँ
सुरेश को सब लोग यही चीज बोलता है, सुरेश को कोई भी ऐसा नहीं करता है।
हाँ
सुरेश अभी भी कोई भी एक लड़की के साथ अच्छा से ज्वाइन करके मीठा मीठा बात करेगा ना, देखने का उसका एक मिनट के अंदर 3,000 4000 व्यूज अभी भी होता है।
हाँ
कल एक लड़की के साथ ज्वाइन किया था, एक सेकंड भी नहीं हुआ, एक सेकंड के अंदर अंदर 3,000 पहुंच गया था।
हाँ, अभी उसको पता चल गया है, ठीक है वो अभी। हाँ।
वो होता है, ऐसा नहीं है सुरेश को कोई भी
अरे
नहीं करता। सुरेश है ना इतना सीधा इंसान है, पूछो मत,
मिलन दाई नमस्ते। हाम्रो मिलन दाई
हाँ। अरे भाई अभी जो व्यूअर्स है ना, सुनो ना भाई, ये 2000 3000 व्यूअर्स है ना, ये 20,000 से लगता है, क्योंकि जितना कंट्रोवर्सी हुआ था अभी भी लोग है
बहुत सीधा इंसान है वो। हम्म हम्म हम्म।
के छ डार्लिङ?
और
ये साली बार बार कंट्रोवर्सी लेके आती थी ना, बार बार कंट्रोवर्सी कराती थी ना।
दूसरा। हाँ
मेरे को तो एक दिन सबसे बुरा क्या लगा, जब भी इसका जो रखेल लोग दूसरा है ना, उनको गेस्ट में लेके आके
हाँ
ए
रात को सुरेश को 3 बजे जब भी गेस्ट में लेके आया ना,
हाँ
हुँदैन हुँदैन,
वो सबसे बुरा लगा मेरे को तो साला।
हाँ।
वो गलत था, अगर प्यार करती ना ऐसा
अरे सुरेश को कितना बार बेवकूफ
भयो भोजु भयो,
कभी नहीं करती।
बनाया मैं। हाँ,
झ्यालो जसी भयो
छोड़ दे खली वाली
सुरेश को कितना बार बेवकूफ
भयो,
छोड़ दे, लो भयो है कि।
बनाया।
कुरा छोडिदिउँ।
ओके बंधु, अभी ये बातचीत चलते रहेगा, जाना दो।
मिलन दाई नमस्ते, welcome. के छ दाई?
वो जो चीज होना है अच्छा के लिए होता है, कोई बात नहीं, ठीक है, छोड़ो।
ठीक है, मैं जाता हूँ, ठीक है बाय, मैं जाता हूँ।
ओके।
अभी अभी ठीक है, अभी ठीक है, ओके।
बिचरा राजु भाइको दिदीले धेरै कमेन्ट नगर है, म तिम्रो हो नि भनेर।
बाय बाय है, टेक केयर।
होइन, इज्जतसँग जसलाई बोल्दा नि भइगयो नि, दिदी बहिनीको नाता लाएर बोल्न त राम्रो कुरो हो त, केही फरक पर्दैन, चाहे जस्तै रन्डी नै होस् दिदी भनेर बोल्दा भइगयो नि, होइन?
बाय।
आखिरी हामीले पाल्ने होइन केही होइन, इज्जत दिने त हो, आफ्नो ठाउँमा इज्जत आफ्नो तरिकाले दिने, सकिगयो नि, खल्ली बल्ली गरेर होइन। ल भाइ, म नि अब खाना बनाउनु थालेको लागेको, ल भाइ।
हुन्छ दाई।
ल भाइ ल।
के छ राजु भाइ हालखबर? खाना खायो?
अँ दाइ, खाना खाएर बसिरहेको थिएँ म। राजु भाइ, राजु भाइ भेडा भन्दा गर्दैन।
होइन, के को सपोर्ट गर्नु हामीले कस्तो भने अबको दिनहरूमा सुरेश भाइलाई चाहिँ सपोर्ट गर्ने होइन। सुरेश भाइले पनि बुझ्नु पर्यो, यस्तो कुछ भइसक्यो। हाम्रो माया चाहिँ सुरेश भाइलाई कहिले पनि कमी हुँदैन क्या। हामीले आजसम्म भाइलाई माया गरिराखेको सबै कुराहरू।
नमस्कार हो मेरो प्यारा प्यारा भाइहरू।
नमस्कार नमस्कार।
नमस्कार हो मेरो प्यारो प्यारो दिदीहरू।
होइन दिदी, दिदी भन्न नि डर लाग्दैन भाइ अब?
खाना भयो? किन दिदीलाई दिदी न भनेर के भन्ने हो र?
यस्तो हो नि त दाइ। तपाईँलाई होइन नि त हो,
होइन हजुरलाई भने होइन, मैले दिदी हजुरलाई भने होइन, अलिकति
तपाईँलाई भने होइन।
होइन, आफ्नो दिदीबहिनीलाई दिदी नभने, अन्टीलाई अन्टी नभने अनि के भन्ने हो र?
खै के भने भने।
के भयो र भाइ त्यस्तो?
उफ, केही भएको छैन दिदी, यहाँ रमाइलो भइरहेछ।
केही भएको केही भएको छैन दिदी।
जय सुरेश नेपाल, जय जय जय।
त्यस्तो मान्छेहरू त्यस्तो जे पनि बोल्दै रहन्छ, त्यस्तो कुरामा टेन्सन नलिनु के। जस्तो जस्तो मान्छेले
हामीलाई त केही टेन्सन छैन दिदी।
छैन, I'm chill, I'm chill.
भन्ने कुरा हामीले अहिले जति पनि कुरा गरेछौँ के जे गरेछौँ नि भाइलाई नराम्रो नभओस् यति मात्रै हो हामीले, अरू केही पनि होइन।
होइन, सुरेश भाइलाई त्यो नराम्रो बोलेर नराम्रो भनेर तिनीहरूले भनेको कुरा लाग्न पनि लाग्दैन।
अनि एउटा
जस्तो सुरेश भाइलाई आफ्नो
होइन, भाइलाई त कसैले
राजु
कदममा
नराम्रो, भाइलाई नराम्रो कसैले पनि भने होइन दिदी।
भाइलाई म ए बस्नु काका,